राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राजाको कुनै राजनीतिक दल हुँदैन। Everything is possible in love, war and politics.
तर माओवादीले त संविधानै त्यहाँ छोडेर विद्रोह नै गर्नु नि, जङ्गलतिर छिरो।
म एकछिन, एकैछिन, म होइन उनीहरूलाई भन्नुभन्दा पनि मैलाई तपाईँले भने हुन्छ। तपाईँले राष्ट्रिय सभालाई त गोठालाहरूको सभा बनाउनु भयो नि। भारतीय नोटमा महात्मा गान्धीको तस्बिर अङ्कित गरे जस्तै, त्यसै गरेर अमेरिकन डलरमा जर्ज वासिङटन, अब्राहम लिङ्कनहरूको तस्बिर राखे जस्तै हामीले पनि नेपाली नोटमा पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीकको त्यो राख्यौँ भने त्यसले नेपालको शान के होला? अहिले जुन राष्ट्रिय गान छ, अब अलि लामो कुरा हुन्छ, सयौँ थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भन्नुभएको छ। यो सार्वभौम र मेची महाकाली फैलिएको भनेर हाम्रो देशको सम्प्रभुताको रक्षा गर्यो यो राष्ट्रिय गानले। चाँदनी दोधारा के हुन्छ? त्यो त महाकाली पारी होला।
सर नमस्कार, हार्दिक स्वागत छ।
हजुर नमस्ते,
यो देशमा फागुन 1 गतेबाट आन्दोलन भन्दैछन्, यहाँहरू पनि लाग्दै हुनुहुन्छ, तर यो व्यवस्थाका पक्षधरहरू बोलाएर चियापान कार्यक्रम गर्ने अनि उनीहरूलाई साथमा राख्ने गरेको पनि देखियो, यहाँहरूको कार्यक्रममा पनि त्यो देखियो। राप्रपा त पाएसम्मको सभामुख र उपसभामुख सबै खान्छ, यो व्यवस्था चाहिँ चल्दैन है, हुँदैन है, यो विरुद्ध आन्दोलन गर्नुपर्छ पनि भन्छ। त्यो चियापान लगायतमा ती व्यवस्थाका पक्षधरहरूलाई यहाँहरूले बोलाएर पक्षपोषण गर्नुभयो भन्ने पनि छ। कसरी ढल्छ यी व्यवस्थाका चाहिँ नि पक्षपोषकहरूलाई कसरी ढाल्नुहुन्छ, कसरी राजा पुनर्स्थापन हुन सक्छ यस्तो पाराले?
धन्यवाद। पहिलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको मान्यता के हो भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। राजाको कुनै राजनीतिक दल हुँदैन। नेपालभित्र नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राजावादी, अनेकनवादी, मधेसवादी, पहाडवादी अनेकन हुन सक्छन्, तर मूलत ती सम्पूर्ण मानिसहरू नेपाली हुन्। यसैले नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गरिराख्ने शक्ति भनेको निर्वाचनबाट आएको मानिस राष्ट्रिय एकताको प्रतीक हुन सक्दैन। उदाहरणको लागि तपाईँ पनि चुनाव लड्नुभयो, म पनि चुनाव लडेँ, तपाईँले 5 भोट पाउनुभयो, मैले 6 भोट पाएँ भने त्यो राष्ट्रपति दलपति त म हुँला, तर मलाई भोट दिने मान्छे र मलाई भोट नदिने मान्छेको बारेमा त्यो राष्ट्रपति भएको मान्छेको एउटै धारणा होला? हुन सक्दैन। र अहिले संसदले द्वन्द्व व्यवस्थापनको लागि सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतका कुराहरू, शान्ति स्थापनाको लागि सम्पूर्ण राजनीतिक दलहरू सङ्घीयता कार्यान्वयनको लागि राज्य सत्तामा रहेका, अब त गणतन्त्रवादी नै दलहरू भन्नु पर्ला, दलहरू बोलाएर यो सङ्घीयता कार्यान्वयन छिटो गर आदि इत्यादि जे गर भनिराख्नु भएको छ। यसले गर्दाखेरि अहिले यो संविधानको राष्ट्रपतिले जे काम गर्नु भएको छ त्यो संविधानले उहाँलाई दिएको अधिकार हो त्यो, र उहाँले बोलाउनुभन्दा बाहेकका राजनीतिक शक्तिहरू त्यो राष्ट्रिय एकताको मूलधारमा आउनु पर्छ कि पर्दैन? यसै कारण राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले भिन्न राजनीतिक विचारधारा भएका भिन्न राजनीतिक दलका सदस्यहरूलाई, अथवा ती मन्त्री होलान्, प्रधानमन्त्री होलान्, सभामुख होलान्, पार्टीका अध्यक्ष होलान्, उनीहरूलाई बोलाएर त अझ राष्ट्रिय एकताको सन्देश पो हामीले दिन खोज्यौँ। पौष 27 गते सम्पूर्ण शक्तिहरू त पृथ्वीनारायण शाहको तस्बिरमा पनि शालिगमा पनि माल्यार्पण गर्नुभयो, राष्ट्रिय एकता दिवस छुट्टी पनि मनाउनु भयो। हिजो कुनै टाइम माओवादी जनयुद्ध गर्दाखेरि पृथ्वीनारायण शाहको शालिगलाई लात्ताले हानेर ढाल्नुहुन्थ्यो अनि किरियापुत्री बसेको बाहुनलाई अर्घाखाँचीमा गाई काटेर गाईको मासु मुखमा कोच्याउनुहुन्थ्यो। आज तपाईँ पितृ श्राद्ध पनि गर्न थाल्नुभयो, पृथ्वीनारायण शाहलाई सम्मान पनि गर्नुभयो। अनि अझ एउटा इन्ट्रेस्टिङ कुरा एभरेस्ट नेपाललाई के पनि म निवेदन गर्न चाहन्छु भने त्यही हामीले आयोजना गरेको जलपान कार्यक्रममा नै हाम्रा गणतन्त्रवादी पार्टीका शीर्षस्थ व्यक्तित्वले पृथ्वीनारायण शाहलाई राजावादीले आफ्नो मात्रै नठानुन् भनेपछि अब ती गणतन्त्रवादी भए कि ती पृथ्वीनारायण शाहको राष्ट्रिय एकताका प्रतीकका पक्षधर भए। र फेरि अर्को कुरा के भने चलन चल्तीको भाषामा 302औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भनेर भन्छन्। म भन्छु पुस 27 गते पृथ्वीनारायण शाहको अन्त्य भएको होइन, पृथ्वीनारायण शाहको प्रादुर्भाव भएको हो। त्यसैले श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती होइन, त्यो जन्म दिवस हो। अनि उनले नेपाल राष्ट्रको एकीकरण गरेको हाम्रो राष्ट्रिय एकता दिवस हो। त्यो राष्ट्रिय एकता दिवसमा हामीले आमन्त्रण गरेको कुरामा सम्पूर्ण गणतन्त्रवादी आएर हामीलाई शुभकामना दिने र राजावादीहरूले पृथ्वीनारायण शाहलाई तिमीहरूको मात्रै नभनिदेऊ है, हामी सबैको पृथ्वीनारायण शाह हो भनेपछि त हिजो तपाईँहरूले आजभन्दा 17 वर्ष अगाडि अथवा 52 साल माओवादी जनयुद्ध अगाडि तपाईँले जुन गणतन्त्र अथवा जे जे भनेर पृथ्वीनारायण शाहको शालिग ढाल्ने लगायतका अहिले हेर्नुहुन्न, यो पशुपतिनाथ क्षेत्र विकास कोषको संरक्षक प्रधानमन्त्री, प्रधानमन्त्री आफै धर्मनिरपेक्ष, जो धर्मनिरपेक्ष छ त्यसले हिन्दू राष्ट्रको हिन्दुत्ववादीको देवादिदेव महादेवको त्यो संस्थाको संरक्षक हुन सक्ला? लार्क्या लामा जो आफै धर्मनिरपेक्षवादी छ त्यो भगवान गौतम बुद्धको हाम्रो लुम्बिनी विकास कोषको कार्यकारी अध्यक्ष हुन सक्ला? तर प्रकारान्तरले यी सबै कुराहरू हेर्दाखेरि कहीँ तपाईँ धर्मनिरपेक्ष देख्नुहुन्छ? रामचन्द्र पौडेलजी पृथ्वीनारायण शाहको शालिगमा आएर माल्यार्पण गर्नुभयो, राजा ज्ञानेन्द्र पनि पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरे। एक थरी मान्छे आएर श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भने अर्का थरी मान्छे आएर, अब हुन त रामचन्द्र पौडेलजीसँग त उहाँको त्यो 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 कार के अरे त्यो के भन्छ क्याडर्स कि कारकस के दौडिने त्यसको सुरक्षा निकायको मात्रै, अरू त मान्छे पनि आएन भने यो एउटै देशमा राजतन्त्र पनि गणतन्त्र पनि छ। तर प्रकारान्तरले तपाईँहरू सबै पृथ्वीनारायण शाहले आर्जन गरेको यो मुलुक त्यसलाई सम्मान गर्नलाई तपाईँ आउनु। अब प्रतिप्रश्न एउटा हुनसक्छ, अरू पनि साथीहरूले सोध्ने गर्नुभएको छ। अहिले एक थरी आफूलाई किराँती मङ्गोल भन्ने मान्छेहरू यो चेप्टो नाक र चुच्चे नाकवाला कुरा गर्छन्, तर उहाँहरूको खल्तीमा भएको नेपाली नागरिकताको प्रमाणपत्र त्यो कसले बनायो होला? त्यो पृथ्वीनारायण शाह नभएको भए, पृथ्वीनारायण शाहले नेपाल आर्जन नगरेको भए, पृथ्वीनारायण शाहले होइन, पृथ्वीनारायण शाहको नेतृत्वमा नेपाल एकीकरण गर्दा त आङकामी शेर्पाका बुवा हजुरबुवा जिजुबुवा पनि त त्यो सेनामा थिए नि। होइन भने किराँत भन्ने कुरा अमेरिकामा पाइन्छ, भारतमा पाइन्छ, कुन अस्ट्रेलिया, जर्मन, फ्रान्स कता पाइन्छ? त्यो किराँती पनि हाम्रो हिन्दू हो नि, हाम्रो संस्कार हो नि, दैविक र वैदिक संस्कार हो नि। र त्यो दैविक र वैदिक संस्कार पृथ्वीनारायण शाहको सेनामा त उनीहरू पनि त थिए नि। यसकारणले नेपाल हाम्रो हो भन्ने कुराको लागि पृथ्वीनारायण शाहको जन्मोत्सवमा सम्पूर्ण गणतन्त्रवादी आए भने अब पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक मान्दाखेरि त जसरी भारतीय नोटमा महात्मा गान्धीको तस्बिर अङ्कित गरे जस्तै त्यसै गरेर अमेरिकन डलरमा जर्ज वासिङटन, अब्राहम लिङ्कनहरूको तस्बिर राखे जस्तै हामीले पनि नेपाली नोटमा पृथ्वीनारायण शाह राष्ट्रिय एकताको प्रतीकको त्यो राख्यौँ भने त्यसले नेपालको शान के होला? अनि फेरि अहिले एक थरी मान्छेहरू गाली गर्छन्, मलाई लाग्छ यो हुन त समाज सबैको आफ्नै हुनुपर्छ, जरुरी छैन। कोही एउटा क्रिस्चियन भयो, कोही एउटा के गर्यो भने यो डलरमा बिक्यो भन्छन् कि। तर मैले के भन्छु भने हाम्रो नोटमा असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय भनेको छ। असत्यमाथि सत्यको विजय होस्, अँध्यारोलाई उज्यालोले जितोस् भने हेर्नुहोस् है। तर डलरमा तपाईँले हेर्नुभयो भने इन गड we trust, हामी भगवानमा विश्वास गर्छौँ भने उनीहरू चाहिँ धर्मनिरपेक्ष आफ्नो नोटमै भगवानमा विश्वास गर्छन्। हामी हिन्दू राष्ट्रवादी, हामी देवादिदेव वैदिक सनातनवादी, हामी सत्यमा विश्वास गर्छौँ। त्यसैले त्यो सत्य भनेको के हो? सत्य नै दैव हो। यसकारणले हाम्रो चियापानमा उहाँहरू आएर पृथ्वीनारायण शाहको हामीले त्यहाँ राखेको फोटो तस्बिरमा प्रणाम गरेर हाम्रो चियापानमा संलग्न हुनुहुन्छ भने त्यसले राष्ट्रिय एकताको सन्देश हामीले दिन खोज्या हो। यसमा गणतन्त्रको पक्ष पोषण गर्ने किमार्थ होइन।
गणतन्त्रको पक्ष पोषण भनिन, अब राज संस्थाको पुनर्स्थापनाको विषय कसरी अगाडि बढ्न सक्छ त? तपाईँहरू पनि आन्दोलनमा हो फागुन 1 गतेबाट?
हो। अहिले हामीले फागुन 1 गतेबाट आन्दोलन भनेर हामीले गते मिति नितो गरेका छैनौँ, तर वर्तमान सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र भनेको व्यवस्था, यो भ्रष्ट व्यवस्था नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, स्वाधीनता, नेपाली जनताको सद्भावमाथि टुटफुट र आपसमा द्वन्द्व फैलाउने यो जुन राज्य प्रणाली छ त्यसको विरुद्धमा नेपाली जनतालाई सजग गर्ने हाम्रो आन्दोलन हो। अहिले म भर्खरै सम्मानित सर्वोच्च अदालतमा नियुक्त हुनुभएका दुईजना वरिष्ठ कानुन व्यवसायीहरू अहिले सर्वोच्च अदालतको न्यायाधीश हुनुभएको छ र उहाँहरूको सम्मानमा नेपाल सर्वोच्च अदालत बारले आयोजना गरेको कार्यक्रममा वक्ताको रूपमा मैले भनेको छु। अहिले जुन राष्ट्रिय गान छ, अब अलि लामो कुरा हुन्छ, सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर भन्नुभएको छ। यो सार्वभौम र मेची महाकाली फैलिएको भनेर हाम्रो देशको सम्प्रभुताको रक्षा गर्यो यो राष्ट्रिय गानले। चाँदनी दोधारा के हुन्छ? त्यो त महाकाली पारी होला। अनि मैले त्यहाँ भने मान्य न्यायाधीशज्यूहरू अथवा यो संविधानले जुन हामी सार्वभौम भएर मेची महाकाली फैलेका छौँ भने जे भनेको छ यसले हाम्रो सम्प्रभुतालाई समेट्दैन। र सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भनेपछि त्यो मालामा आबद्ध हुने नेपालीहरूलाई एकताको सूत्रमा मालामा गाँथ्ने धागो कुन हुन सक्छ? निर्वाचनबाट आएको मानिस होला। यसै कारणले गर्दाखेरि अहिले यो आन्दोलन हामीले हेरिराखेका छौँ, राजाको गाउँ जिल्ला अथवा जे जे हो भ्रमणको निरन्तरता छ। अनि हिजो यी गणतन्त्रवादीलाई मत दिएर सत्तामा पुर्याउने तिनै जनता हुन्। आज ती जनताले नजानेर राजा ज्ञानेन्द्रलाई अभिनन्दन गर्न पुग्या होलान्, किनभने यो गणतन्त्रले अब कति भ्रष्टाचारका कुरा गरेर त अकथनीय के के छ, गर्दा गर्दै नेपालीलाई नै बेचेर भुटानी बनाएर बेच्छन्, करोडौँमा बेच्छन् अनि लाखौँको धरौटी राखेर अदालतबाट छुट्छन्। जनताले हेरे, बुझे नि, देखे नि।
यसै कारणले गर्दाखेरि अब नेपाली जनताले, नेपाली जनताको चेतनाको स्तरले यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता निर्वाह गर्ने गर्दो रहेन रहेछ भन्ने निष्कर्षमा नेपाली जनता पुगेका छन्। यसकारण अहिले आफूलाई जतिसुकै धर्मनिरपेक्ष हुँ भनुन्, जे भनुन्, अहिले सम्पूर्ण पदमा पुगेका मान्छेहरू हाम्रो हिन्दू संस्कार अनुसार शपथ ग्रहण पनि गर्छन्, फुलमाला पनि लगाउँछन्। तपाईँको धर्मनिरपेक्षमा त्यो हुन्छ र? तर आचरण चाहिँ जे गर्नुहुन्छ अनि भन्दा चाहिँ धर्मनिरपेक्ष भन्नुहुन्छ। यस कारणले गर्दाखेरि नेपाली जनतालाई एकताको सूत्रमा आबद्ध गर्ने कुरामा गणतन्त्रवादी साथीहरू आउनुभयो भने हामीले उहाँलाई नेपाली होइन भने होइन नि, यो राज्य प्रणालीको परिवर्तन हो। तपाईँ हुन्छ, तपाईँको आफ्नो विचारले कम्युनिस्ट हुनुहोस्, काङ्ग्रेस हुनुहोस्, माओवादी हुनुहोस्, राजावादी हुनुहोस्, जे जेवादी हुनुहोस्, तर राजा चाहिँ राष्ट्रिय एकताको प्रतीक हुन्छ, तपाईँको दलपति चाहिँ हुन सक्दैन।
अनि ती दलपतिहरू एकै ठाउँमा रहँदाखेरि ती दलपतिहरूले अँगालेको व्यवस्था, उनीहरूले पक्षपोषण गरिरहेको व्यवस्थाभित्र पदीय जिम्मेवारी लिएर जाँदाखेरि वर्तमान संवैधानिक व्यवस्था अनुसार यो संविधान अनुसार शपथ ग्रहण गर्दै गर्दा यो संविधानको रक्षक भइन्छ कि यो संविधानको खिलाफमा भइन्छ त?
दुईटै कुरा हुन्छ। Everything is possible in love, war and politics. 47 सालको संविधानको आन्दोलनकारी को थिए? काङ्ग्रेस, एमाले। त्यतिखेर माओवादी यति हाई प्रोफाइलमा थिएन र त्यतिखेर विश्वनाथ उपाध्यायको अध्यक्षतामा संविधान मसौदा समिति बन्दा त सबै नेपालका राजनीतिक दलहरू आदि इत्यादि भएर संविधान बनाएको थियो। त्यो संविधानलाई उल्टाउन 62-63 को आन्दोलन सुरु गर्न भारतमा पाउ पर्न पुगेका त्यतिखेरका गिर्जा कोइराला हुन्, माधव नेपाल हुन्, अब केपी ओलीजीहरू लगायतका जो सारा जो जो हुन्, उनीहरू त्यतिखेर प्रतिनिधि सभामा 47को संविधान शपथ ग्रहण गरेर गएका थिए कि थिएन? गरेका थियो। संविधानको शपथ नगरी त तपाईँ त्यो 2047 अन्तर्गत मान्य पनि हुनु भएन, मन्त्री पनि हुनु भएन, प्रधानमन्त्री पनि हुनु भएन। संविधानको शपथ ग्रहण गर्नु र विचारको विसर्जन गर्नु फरक कुरा हो।
तर माओवादीले त संविधानै त्यहाँ छोडेर विद्रोह नै गर्यो नि, जङ्गलतिर छिरो।
म एकछिन, एकैछिन, म होइन उनीहरूलाई भन्नुभन्दा पनि मैलाई तपाईँले भने हुन्छ। तपाईँ यति आफूलाई प्रखर राज संस्थावादी, यो गणतन्त्रवादी विरोधी हुँ भन्नुहुन्छ, सर्वोच्च अदालत त गणतन्त्रको हो नि, गएर किन बहस गर्नुहुन्छ भने पनि त हुन्छ,
गणतन्त्रवादी पक्षधर राजालाई सबभन्दा बढी गाली गर्ने नेता केपी शर्मा ओलीसँग गएर ठ्याक्क टाँसिनु भएको छ फेरि तपाईँ।
गर्नुहुन्छ भनेदेखि त्यसैले गर्दाखेरि तपाईँले आफ्नो कर्तव्य पालन गर्दा विचारको सौदा गर्नु पर्दैन। र म पनि सर्वोच्च अदालतमा जे बहस गर्छु होला, जे गर्छु होला, यही गणतन्त्रको संविधान अन्तर्गतै त गर्छु नि। तर प्रश्न के हो भने गणतन्त्रकै संविधानमा टेकेर, गणतन्त्रकै संविधानका कुरा गरेर बोलेर गणतन्त्रकै संविधानलाई अन्त्य गर्न सकिन्छ भन्ने कुरा त अहिले मैले तपाईँलाई यो राष्ट्रिय गान यिनीहरूले जे लेखेका छन्, सार्वभौम भई फैलिएका मेची महाकाली भनेर त सार्वभौमता टुक्र्यायो नि, चाँदनी दोधारा के भयो त? लिपुलेक लिम्पिया धुरा र कालापानी के भयो त? यसै कारणले गर्दाखेरि त्यहाँ जानु कुरा गर्नु नै अन्यथा होइन। त्यहाँ गएर तपाईँको समर्पण के भयो? अब अहिले सभामुखवाला कुरा जे उठिराखेको छ, दलले निर्णय गरेर तपाईँ त्यहाँ जानुभयो। अब तपाईँ नभइकन, यसलाई पोजिटिभ हेरौँ एकछिनलाई, तपाईँ नभइकन गणतन्त्रको कोशी प्रदेश त नटिक्ने भयो त। उसलाई पनि 47 चाहिने सरकार बनाउनु पर्ने, उसलाई पनि 47 चाहिने सरकार बनाउनु पर्ने।
सभामुख बनाउने बित्तिकै कसैको पनि 47 नपुग्ने, डुब्ने। अब त्यसो गर्दा हामी दुईटा कुरा भन्न सक्छौँ। राज संस्थावादी शक्ति नभइकन त गणतन्त्र नचल्ने भयो, अब यसरी हेरे पनि भयो। र अर्को कुरा के भने रणनीतिक हिसाबले अहिले तपाईँ कमजोर हुनुहुन्छ तब न मलाई सभामुख दिन आउनुभयो, तर अब म सभामुख भइसकेँ भनेपछि ठिक छ, मेरो हिजो यो तपाईँहरूले जे जे भनेको थियो आदि इत्यादिको कुरा यो, अब मेरो पार्टी, मेरो दल, मेरो सिद्धान्तले यो गणतन्त्रको पक्षधर हामी छैनौँ, त्यसकारण मेरो पार्टीले मलाई स्टेप डाउन गर भन्यो, मैले यो सभामुख छोडिदिएँ भन्यो भने फेरि पनि समाप्त त हुन्छ। यस कारणले गर्दाखेरि रणनीतिक, फेरि पनि म एभरेस्ट नेपाललाई निवेदन गरौँ, राज्य सत्ता, शास्त्रबल, शस्त्रबल। शस्त्रबल बन्दुक, गोली, बारुद आदि इत्यादि उठाल्ने हो। शास्त्रबल मियाके जुत्ता मियाके सरपर। तपाईँले बोकेको तपाईँको कम्मरमा रहेको खुकुरी मलाई दिनुभयो भने त्यो खुकुरीले मैले तपाईँलाई काट्दाखेरि खुकुरीले यो त मेरो मालिक हो भन्दैन नि। यसै कारणले राजनीति, राज्य सत्ता, प्रभु सत्ता, सम्प्रभु सत्ता सञ्चालन गर्नका लागि निकै कठिन बाटो पनि हिँड्नुपर्छ। र यो अब 17 वर्ष पछाडि तपाईँले गणतन्त्र ल्याउनु भएको 17 वर्ष पछाडि तपाईँका एकदेखि अनेक प्रकारका अपराध, भ्रष्टाचार, अब जति छन् आजियाटा, एनसेल, ललिता निवास, सुन आदि जे जे छन्, खर्बौँ खर्ब जे भ्रष्टाचार छन्, अब त्यसबाट नेपाली जनताले निजात खोजे। यसैले हामी शान्तिपूर्ण जनआन्दोलनको पक्षमा छौँ र जसरी तपाईँहरू दिल्लीको 12 बुँदे समझदारीका आधारमा दिल्लीको भरिया डोके भएर यहाँ जुन गणतन्त्र लाद्न खोज्नुभयो, अब त्यो डोकेहरू तिम्रो डोको उतै दिल्ली पुर्याऊ होइन भने नेपाली जनता यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको पक्षमा छैनन् भन्ने कुराको प्रमाण हो यो अस्तिको पुस 27 गते।
होइन, अनि त्यसो भए के फागुन 1 गतेबाट हुने आन्दोलनले जे अपेक्षा गरिएको छ त्यो हुन्छ कि त्यो आन्दोलन चाहिँ देखाउने दाँत हो, लुकाउने दाँत फरक छ?
मैले तपाईँलाई फेरि पनि निवेदन गरेँ, हामी समाजमा द्वन्द्व चाहन्छौँ र कमजोर हुन चाहन्छौँ कि हामी समाजमा सामाजिक एकता र सद्भाव चाहेर नेपाल बलियो बनाउन चाहन्छौँ। अब नेपाली जनताले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रलाई आत्मसात गरेनन् भन्ने कुरा त मैले तपाईँसँग धेरैचोटि भनेको छु। मङ्सिर 4 गतेको प्रतिनिधि सभामा नेपाली जनताले कुनै गणतन्त्रवादीलाई राज्य सत्ता चलाउने अनुमति दिएनन्, तर आज तपाईँ म हामी भिन्न भिन्न विचारधारा, भिन्न भिन्न मार्गचित्र, भिन्न भिन्न चुनावका घोषणापत्र बोकेर निर्वाचनमा गएका मान्छेहरू अहिले मुलुक ठग्नु पर्यो भने त एकै ठाउँमा छौँ। पटक पटक यही संविधानको धारा 78, यो संविधानको धारा 78ले के भन्यो भने संसद सदस्य नभएको मान्छे पनि मन्त्री हुन पाउँछ। तर के भन्यो भने एक कार्यकालमा चुनाव हारेको कुनै मानिस त्यो निर्वाचनको कार्यकालभरि 5 वर्षसम्म चाहिँ मन्त्री हुन पाउँदैन भन्यो। अहिले तपाईँले पटक पटक निर्वाचन हारेका जति मान्छेहरू राष्ट्रिय सभाको निर्वाचनमा ठगबन्धनमा उठाउनु भएको होला, तिनीहरू त अब निश्चित छ तपाईँहरू जित्नुहुन्छ। ती जितेपछि मान्य हुन्छन्, मान्य भएपछि मन्त्री हुन पाइन्छ कि पाइँदैन? के भयो यो संविधान?
भएकै छन् नि।
होइन, यो के भयो यो संविधान? कुरा त्यहाँ गरौँ आदरणीय मित्र, तिमी जे जे गर्दैछौ तिम्रो संविधान तिमीले डराउँदैछौ।
त्यसो भए गणतन्त्रका पक्षधरहरूबाटै संविधानमाथि खतरा छ।
किनभने फेरि पनि म तपाईँलाई दोहोऱ्याएर निवेदन गर्छु, 2079 मङ्सिर 4 गते को आम निर्वाचनमा पराजय भएको मानिस त्यो संसदको कार्यकालभरि मन्त्री हुन पाउँदैन, संविधानको धारा 78। तर त्यही चुनावमा हारेको मानिस अहिले 80 साल माघ 11 गते हुने निर्वाचनमा त उम्मेद्वार भइरहेछ। उम्मेद्वार भएपछि चुनाव जित्यो, चुनाव जितेपछि मान्य भयो, मान्य भएपछि मन्त्री हुन पाउँदैन, राष्ट्रिय सभाको मान्य सदस्य मन्त्री हुन पाउँदैन। यसकारण तपाईँले साँच्ची भन्ने हो भने संसदीय प्रजातन्त्रको हाउस अफ लर्ड्स, जुन यो बेलायतबाट आएको दर्शन अथवा सिद्धान्त, यो प्रक्रिया प्रणाली पद्धति जे जे भनौँ हामी हो, तपाईँले राष्ट्रिय सभालाई त गोठालाहरूको सभा बनाउनु भयो नि। कुन लब्ध प्रतिष्ठित मान्छे अहिले राष्ट्रिय सभामा जाँदैछ? को चाहिँ देशको अथवा देशका विद्वत राष्ट्रिय अन्तर्राष्ट्रिय आयनका? अहिले एउटा हेर्नुहुन्न तपाईँहरू आम सञ्चारको मान्छे, एउटा शिक्षा विधेयक सरकारले ल्याउँदाखेरि यत्रो आन्दोलन र त्यो मङ्सिर 4 गते प्रतिनिधि सभाको निर्वाचन भइसकेपछि विगतको यो 8, 9, 10 महिनाको अवधिमा अर्बौं तपाईँ तलब खानुभयो, एउटा शिक्षा विधेयक पास गर्न सक्नु भएको छैन। तर शिक्षा विधेयक कस्तो ल्याउने भनेर ऊ कहिले विद्यार्थी, कहिले मास्टर, कहिले प्रोफेसर ल्याएर राख्नु भएको छ। कोही रहेछन् त विद्वान मान्छेहरू? अनि यो राष्ट्रिय सभा अथवा यो राज्य प्रणाली, यो संसदीय राज्य प्रणाली हो रहेछ कि यो भ्रष्टहरूको प्रणाली रहेछ? त्यसकारणले भ्रष्टहरूको प्रणाली काम लाग्दैन। पृथ्वीनारायण शाहले प्रजा मोटा भया दरबार बलियो रहन्छ, घुस खाने भनेको घुस लिने र घुस दिने भनेका दुईटै राष्ट्रका शत्रु हुन्, यिनीहरूको त जीवन प्राण पनि गरिलिए हुन्छ भनेपछि सबै भ्रष्टहरू अस्ति पुस 27 गते आएर हाम्रो त ज्यान प्राण लिए पनि हुन्छ भने त हो नि,
ए त्यसरी ढोग्नु भनेको त्यही हो।
होइन भने कसले भ्रष्टाचार गरेका छैन?
प्रधानमन्त्रीदेखि केपी शर्मा ओलीदेखि सबैले गरेर यसो निहुरिएको देखियो, प्रचण्डदेखि।
एउटा कुरा निहुरेको देखियो र अर्को कुरा के भनेदेखि उहाँहरूको अथाह सम्पत्तिको स्रोत के? त्यही पार्लियामेन्टमा एउटा स्वतन्त्र सांसद, कति नाम लिइराख्ने लिँदिनँ म, एउटा स्वतन्त्र सांसदले प्रधानमन्त्रीलाई एनसेल काण्डमा अर्बौं खायो भन्यो, उसको नातिनी पनातिनी। त्यसै गरेर भुटानी शरणार्थी केसमा केपी शर्मा ओलीजीलाई भन्यो, ललिता निवासमा नभनेका मान्छे कोही बाँकी छन्? फेरि एउटा कुरा यति विडम्बनायुक्त छ हरिजी, म तपाईँलाई भनौँ, यो संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोग बनाएको छ, त्यो संवैधानिक नियुक्ति हुन्छ त्यो पदमा, र अख्तियार दुरुपयोग अनुसन्धान आयोग यो हाम्रो संविधानको धारा 239 को उपधारा 2 ले के भन्छ, उपधारा 1 ले के भन्छ भने त्यसरी संवैधानिक पदमा रहेका पदाधिकारीलाई भ्रष्टाचारको कसुरमा अख्तियारले पक्रिन पाउँदैन भन्छ। तर त्यो व्यक्ति पदमुक्त भइसकेपछि चाहिँ अनि भ्रष्टाचारमा कारवाही गरे हुन्छ भनेपछि तपाईँ अख्तियारको प्रमुख, म चाहिँ एउटा अर्को संवैधानिक प्रमुख अथवा न्यायाधीश भन्नुहोस्, जे जे भन्नुहोस्, मैले अर्बौं भ्रष्टाचार गर्छु र मलाई के थाहा छ भने मलाई पदमा बहाल रहन्जेल अख्तियारले समाउन पाउँदैन, किनभने संवैधानिक परिषदबाट नियुक्ति हुने मान्छेलाई त महाभियोग लगाउनुपर्छ। महाभियोग लगाउन चाहिँ 25 जनाले पुग्छ, पास चाहिँ दुई तिहाईले गर्नुपर्छ, दुई तिहाई कसैको हुँदैन। भने मैले जे त्यो पदमा बसेर आर्जन गरेको सम्पत्ति होला, म चाहिँ अब पदावधि सिद्धिएपछि अख्तियार आएर पक्रिन्छ भनेर राखिराख्छु कि त्यो फुकाइसक्छु। अर्बौं भ्रष्टलाई पाल्ने यो संविधान, यो कुरामा मलाई लाग्छ अब सायद गणतन्त्रवादी साथीहरूले पनि यो कुरा बुझ्नु भएको।
अन्य केही विषयमा प्रवेश गरौँ। पटक पटकको रस्साकसीपछि 61 अर्ब बढी खर्च गरेर काठमाडौँ महानगरमा प्रधानमन्त्रीले फेरि एकपटक, राष्ट्रपतिले हिजै प्रधानमन्त्रीले हिजै खानेपानी मन्त्रीहरूले उद्घाटन गरेकै हुन्। हुन त राजनीतिक स्टन्टबाजी हो भन्नुभएको छ बालेनले, फेरि एकपटक मेलम्चीको पानी उद्घाटन गर्नुभयो नि, खुसी लाग्यो होला हजुरलाई, मेलम्चीको पानी हाम्रै कार्यकालमा आइपुग्ने भयो भनेर।
एकैछिनलाई मान्नुहोस्, मेरो कुनै एकजना केटी मान्छे अथवा जवान युवती मान्छे, उनीसँग बिहा भयो, अनि त्यहाँबाट विवाह भएको अब छोरा नाति पनातिको पनि हजुर, छोरा नातिको पनि हजुरबा भइसकेँ म, मेरो बुढिया त उनै हुन्। अनि त्यसैले गर्दाखेरि हरेक साल विवाह महोत्सव बनाए जस्तो गऱ्यो भनेदेखि अब त्यो नयाँ नयाँ दुलै ल्याएको हुन्छ कि त्यही पुरानाको कन्टिन्यू हुन्छ मलाई थाहा छैन। यिनीहरूलाई लाज किन हुँदैन भने। र आज पनि आम सञ्चारमा मैले सुन्दै थिएँ, यो अहिले पनि जे उहाँहरूले बनाइराख्नु भएको छ मेलम्ची खानेपानी योजनामा सहयोग गर्ने अन्तर्राष्ट्रिय दात्री निकायले त्यसको हेडवर्क्स, त्यसको चाहिँ मूल 1 किलोमिटर माथि सार्नुपर्छ, नभए सधैँभरि यो घटना दुर्घटना भइरहन्छ भनेपछि त्यसको अध्ययन गर्दै हुनुहुन्छ अरे 32 वर्ष पछाडि। अनि अहिले असारमा पानी आयो, अनि तपाईँले रेनी सिजन मनाउनु भयो, अर्को पनि असारमा पानी आउँछ, फेरि रेनी सिजन मनाउनु, सधैँ त आउने भएन। त्यसै कारणले यो नौटङ्की जसरी केपी शर्मा ओलीजीको टाइममा उहाँले उद्घाटन गर्नुभएका सयौँ संस्थाहरू जे जे होला, अहिले पनि धरहरा त काममा आएको छैन। उद्घाटन त युगौँ अगाडि भयो। उद्घाटन गर्नुहुन्छ, धारा खोल्नुहुन्छ, धारा बन्द गर्नुहुन्छ, यो के के नौटङ्की गरे यो? पानी आइराखेको थियो, कुनै कारण, कुनै प्राकृतिक प्रकोप जे भन्नुहोस्, प्राविधिक कारणले बन्द भयो होला, होइन यो हामीले मिलायौँ अब पानी आउँछ है भने पुग्यो भने के को उद्घाटन थियो? यस कारणले गर्दाखेरि यो तपाईँको उद्घाटनवाला जुन भ्रम तपाईँले पालिराख्नु भएको छ, यसले यो गणतन्त्रवादी तपाईँहरूकै चरित्रलाई अझ होच्याइराखेको छ, अझ गिज्याइराखेको छ। त्योबाट तपाईँहरू आफै सुध्रिनुहुन्छ, सुध्रिनुहोस्, नभएदेखि यसको विश्वास छैन।
एउटै परियोजना पटक पटक उद्घाटन, रहर पुरा गरे भयो त्यसो भए प्रधानमन्त्रीले।
त्योभन्दा बाहेक अरू के हुन्छ? उहाँ सुन्दै थिएँ म, त्यो प्रहरीलाई भिड नियन्त्रण गर्नलाई त्यो टियर ग्यास गोली सोली डेट एक्सपायर भयो अरे, अनि छँदै छैन, त्यो किन्न खोज्दाखेरि ककलले खाना पिउन खोजे अरे पाएन भन्यो। अनि त्यहाँबाट बल्ल अनि पो थाहा भयो अस्ति 13 गते पुलिसले किन गोली चलाएछ भने, त्यो भिड नियन्त्रण गर्नलाई पड्काउने त्यो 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 अश्रु ग्यासवाला गोली नै सिद्धिएछ, अनि त्यहाँबाट उसको पालो साँच्चै गोली पड्काइदियो, मान्छे मारिदियो।
अश्रु ग्यास
लाज नभएको राज्य प्रणाली। र यदि यस्तै कार्यवाही राज संस्थाको टाइममा मन्त्री प्रधानमन्त्रीले गर्थे भने के हुन्थ्यो होला?
के हुन्थ्यो त्यति बेला चाहिँ?
किनभने त्यतिखेर त राजाले आफ्नो क्याबिनेटको मिनिस्टर हेमबहादुर मल्ललाई भ्रष्टाचारको मुद्दामा जेल हाले। अघि म एउटा फेसबुकमा हेर्दै थिएँ, एउटा कर्मचारीलाई भ्रष्टाचारको मुद्दामा सफाई, सम्पत्ति शुद्धिकरणको बारेमा कारवाही। अब यो बुझेर साध्यै छैन।
जलहरी प्रकरणमा तत्कालीन सदस्य सचिव डाक्टर मिलन थापालाई त 3 करोड धरौटीमा रिहा गर्दैछ।
त्यसैले हामीले पहिले पनि कुरा गरेका छौँ, करोडौँ खाएर भ्रष्टाचार अथवा यही बालकृष्ण खाँडको मुद्दामा आम सञ्चारमा अथवा सार्वजनिक सञ्चारहरूमा हामीले देख्छौँ, सामाजिक सञ्जालमा करोडौँ भ्रष्टाचार गर्ने, लाखौँ धरौटी तिरेर छुट्न पाइने भनेपछि 3 करोड धरौटी राख्न सक्ने हैसियत एउटा पशुपति विकास कोषको कर्मचारीसँग हुने रहेछ भने त्यो विकास कोषमा त्यस्ता मान्छेहरूलाई कर्मचारी भर्ना गर्नेहरूसँग कति करोडको हैसियत होला अथवा कति अर्बको हैसियत होला। त्यसैले भ्रष्ट राज्य व्यवस्था, भ्रष्ट प्रणाली, त्यसैको अन्त्य अवश्यम्भावी छ। होइन मलाई अत्याचार गर्यो भनेर तपाईँ रुन पनि रुने, तर अत्याचारको विरुद्धमा प्रतिकार पनि नगर्ने हो भनेदेखि नेपाली जनता यही आयातित गणतन्त्रबाट सदैव प्रताडित हुनेछन्। होइन भने हामीले आह्वान गरेको आन्दोलनमा जनतालाई संलग्न हुनका लागि पनि म चाहिँ आह्वान गर्छु,
त्यसो भए यो आन्दोलनले एउटा आँधीबेरी नै सिर्जना गर्दै हो,
गर्नुपर्छ।
त्यो त मान्यता भयो नि।
होइन, अहिले मान्यता भन्दा पनि अहिले हामी हेरिराखेका छौँ, फेरि पनि दोहोऱ्याएँ मैले, यो राजाको जुन प्रकारको सम्बोधन र आम जनताहरूले त्यो नागरिक अभिनन्दनमा देखाएको उपस्थिति, अस्ति पुस 27 गतेको कुरालाई लिएर मैले तपाईँलाई अघि निवेदन गरिसकेँ, सबै गणतन्त्रवादी राजनीतिक दलका नेता अभिनेताहरू पनि त्यो राजावादी अथवा पृथ्वीनारायण शाह भन्नुहोस्, राजावादी भन्दा पनि पृथ्वीनारायण शाहको जन्मदिवस राष्ट्रिय एकता दिवसमा उपस्थित हुने र सर्वोच्च अदालतले अस्ति त्यही पुस 13 गते नै फागुन 1 गते जनयुद्ध दिवस भनेको जनयुद्ध दिवस खारेज गरिदिने, अनि शान्ति सम्झौता पनि निष्कर्षमा पुग्न सकेन।
हो।
शान्ति सम्झौता निष्कर्षमा पुर्याउनका लागि हो भने राष्ट्रिय सभामा मलाई पनि सिट दिनुपर्छ, कोनी के गर्नुपर्छ भनेर केपीजी र गठबन्धनको बिचमा कुरा नमिल्ने, अब फेरि पनि शान्ति स्थापना नहुने अथवा सत्यनिरूपण तथा मेलमिलाप आयोगले काम कार्यवाही गर्न नसक्ने, यति सबै कुरा भएपछि अबको आन्दोलन निर्णायक नभएर के हुन्छ?
त्यसो भए यो 80 सालभित्रै यो व्यवस्थाको अन्त्य हो।
अब मैले चाहेँ भने त म त अहिलेको भरि अन्त्य भन्थेँ होला नि, तर बिना आधार बिना तर्क खालि भन्नका लागि त्यो के अरे चिप पपुलारिटी भन्छ नि, यो सस्तो लोकप्रियताका लागि नबनाऊ। तर देशभरि जुन प्रकार नेपाली जनताको अवस्था, हैसियत, विदेश पलायन र विदेशी शक्तिहरूको निर्णायकत्व, अहिले रसुवा, केरुङ, काठमाडौँ, बुटवल हुँदै गोरखपुरसम्मको एमसीसी अन्तर्गतको विद्युत लाइन प्रसारण, अनि 10,000 किलोवाट मेगावाट बिजुली हामीले भारतलाई बेच्ने रे, अनि त्यो बिजुली प्रसारण गर्ने लाइन एमसीसीको, बिजुली लिने भारत, अनि त्यसले नेपालको अर्थतन्त्र बलियो हुन्छ कि अमेरिकाको अर्थतन्त्र बलियो हुन्छ? त्यो जुन विद्युत प्रसारण लाइन साइन सबै उसले गरेको छ त उसको नियन्त्रणमा हुन्छ नि, त्यो उसको निर्देशनमा हुन्छ नि। र फेरि अर्को कुरा, अझै अर्को पीडादायी कुरा, अस्ति एस जयशङ्कर नेपाल आउनुभयो 19 र 20 गते सायद, अनि त्यतिखेर जे जे प्रकारका सन्धि सम्झौता आदि इत्यादि भए, यिनै गणतन्त्रवादी माधव नेपालजीको पार्टीको समाजवादी एस कम्युनिस्ट अथवा पार्लियामेन्टमै भारतसँग गरेका सम्झौतामा हामीलाई शङ्का छ, सबै सन्धि सम्झौताको फेहरिस्त देखाउ भने कसले चलाएको छ मुलुक? अनि अब पनि आन्दोलनमा तपाईँ संलग्न नहुने हो भने मरिराख्नुहुन्छ, होइन भने तपाईँलाई जाडो लागेको छ मैले सिरा कोट्ने होइन, तपाईँलाई भोक लागेको छ मैले भात खाने होइन। र मेरो राष्ट्रियता जति कमजोर भयो उति विदेशीले गडगडी गर्न पाउँछ। तर पुस 27 गते त सबै गणतन्त्रवादी पनि आयो नि त त्यहाँ, पृथ्वीनारायण शाह त दिल्ली गएर ल्याइदिए त होइन नि। र के भन्छौ राष्ट्रिय गान? सार्वभौम भई फैलिएका मेची महाकाली। एक त सार्वभौम भई खुम्चिएका मेची महाकाली, फैलिएका होइन। र सार्वभौम भनेको तपाईँ 2062-63बाट सार्वभौम हुनुभयो कि पृथ्वीनारायण शाहले आर्जन गरेको मुलुक अहिले 302औं उहाँको जन्मदिवस हामी मनाइराखेका छौँ। तबदेखि हामी सम्प्रभु थियौँ। त्यसैले सार्वभौम भई फैलिएका विश्वव्यापी नेपाली
त्यो अब आगामी दिनमा बन्यो भने
त्यसलाई त्यो भावनालाई, त्यो धारणालाई, त्यो दृष्टिकोणलाई नेतृत्व गरेर हामी नेपालमा सम्पूर्ण समाज नेपालको राष्ट्रिय एकता, हित, अखण्डता, जात, जाति, वर्ग, धर्म, सम्प्रदाय बीचको सुसम्बन्ध, शान्ति र राष्ट्रिय एकता र अखण्डताको प्रतीक राज संस्थाको स्थापनामा निर्णायक कुरामा अगाडि बढ्छौँ। हेरौँ परिस्थितिले के हुन्छ।
आगामी दिनमा देखिएला केही विषय अरू। अहिले रामबहादुर बमजन हुनुहुन्छ नि, यो धर्म परिवर्तनकारीहरूले उहाँलाई फसाए भन्दैछन्, कतिपयले उहाँ होइन अब अदालतमा केस जाओस् उहाँ त कन्फर्म निर्दोष हुनुहुन्छ भन्ने खालका तर्क पनि गर्दैछन्। उहाँ अदालतबाट छुट्ने सम्भावना कति छ? अहिलेसम्मको घटनाक्रमले के लाग्छ यहाँलाई?
म भन्छु बमजनलाई किन थुन्यो भने,
थुन्न हुँदैन त,
किन थुने? तपाईँले अथवा आम सञ्चारमा मैले जे देखेँ, मैले नदेखेको कुरा केही छ भने म आदरणीय श्रोता दर्शकमाझ क्षमा पनि अपेक्षा गर्छु। तर बमजनको घर खान तलासी गर्दा 3 करोड 4 करोड के पैसा पाइयो, विदेशी मुद्रा के के पाइयो, 2-3 जना मान्छे हराए, कोनी के नुनको पोका पाइयो भनेको छ। बमजनले विदेशी विनिमय नियमित गर्ने ऐन बमोजिम नेपालमा डलर लगायतका विदेशी मुद्रा गैरकानुनी तरहले प्राप्त गरेको हुँदा त्यो अवैध हो भन्यो भनेन। तपाईँको घरमा, बमजनको घरमा त 3 करोड 27 लाख मात्रै रहेछ, हरि नेउपानेको घरमा 5 करोड पायो अरे। त्यो अपराधै गरेको पैसा हो भन्ने प्रमाण चाहिएन। मैले फल्नालाई मारेँ अथवा कहीँ डकैत गरेँ, कहीँ भ्रष्टाचार गरेँ, कहीँ पैसा मेरो खल्तीमा 50 करोड छ अरे, त्यो 50 करोड पैसै हुनु अपराध हो। त्यो पैसाले के अपराध हो? अब मान्छे हरायो, कोही मान्छे हरायो, मेरो आश्रममा आएको मान्छे, त्यो मैले मारेको हुनुपर्छ भने के छ प्रमाण? हरायो भन्नुहुन्छ, कोनीके नुनका पोका भन्नुहुन्छ, त्यो नुनको पोकामा लास गनाउँछ मान्छेको भन्यो पुलिसले। हो
कङ्काल त भेटिया छैन भनेको छ।
फेरि
बलात्कार भयो रे आनीहरूमाथि, त्यहाँ आएका आनीमाथि
हो। अब फेरि कहिलेदेखि तपाईँले बमजनलाई खोज्नुभयो रे? 4 साल अगाडिदेखि ग्रिन लिस्टमा। अनि तपाईँको ग्रिन लिस्टको कार्यान्वयन कहिले भयो?
4 वर्षपछि।
अझ मैले चाहिँ निवेदन गर्न खोजेको कुरा के हो भने तपाईँको ग्रिन लिस्टको कार्यान्वयन त्यतिखेर भयो जतिखेर अमेरिकाका विदेश मन्त्री एन्थोनी ब्लिङ्कनले नेपालमा क्रिस्चियनहरूलाई कठोर व्यवहार गरिन्छ भनेर उहाँले भन्नुभयो आफ्नो धार्मिक अमेरिकाको यो 23 को रिपोर्टमा। अनि त्यो भनेको केही महिना पछाडि क्रिस्चियनिटीको खिलाफ जानेहरूलाई हातकडी लगाएर थुनिदिन्छु भनेर पशुपति क्षेत्र विकास कोषको अध्यक्ष भएको पर्यटन तथा संस्कृति मन्त्री सुदन किराँतीले जे भन्यो, अनि जतिखेर हिन्दू राष्ट्र कायम गर्नका लागि हतियार उठाउन तयार छौँ भनेर एउटा धर्मगुरु, हिन्दूको धर्मगुरुले जे भनेर त्यसलाई पक्रेर थुन्नुभयो। अनि त्यसलाई थुनिसकेपछि होइन अब बुद्ध मार्गमा जाने भनेर संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसलाई लुम्बिनीमा चाहिँ शान्तिको प्रार्थना गर्न लगाउनु भयो। होइन म त बुद्ध मार्गमा लिन्छु भनेको त्यो बमजनलाई चाहिँ पक्रेर थुन्नुभयो। केही छ सबुत? जेलमा बस्नुपर्ने म त देख्दिनँ। जे डलर सलर होला त उसलाई अमेरिकामा बस्ने मानिसहरूले धर्मगुरु मानेर डलर दियो, अस्ट्रेलियाले दियो, जापानिजले दियो, चाइनिजले दियो, त्यो पैसा भयो अरे। त्यसले आफ्नो संस्कार संस्कृति त्यहाँ गर्न पाउँदैन थियो। त्यो डकैती गरेर ल्यायो, चोरेर ल्यायो, अब फेरि एउटा निराहार आदि इत्यादि जे जे बसिराखेको छ, हालाकि अहिले फोटोमा हेर्दा मोटो घाटो जस्तो के देखिन्छ, त्यो मान्छेले पटक पटक 3-3 4-4 जना मान्छे एक्लै मार्न सक्छ? मार्यो होला। यो के गरिराख्नु भएको छ यो? यसै
बलात्कारको अभियोग भयो दुईजनामाथि।
अभियोग को भन्न आयो? गौशाला 26 भन्न गयो त्यहाँ कि बानेश्वर 28 गयो? किनभने अहिले त पीडित महिलाको होइन त सरलाई छ, अब महिलाको नाउँ त भन्नु हुँदैन अरे, गर्नु चाहिँ हुन्छ भन्नु चाहिँ हुँदैन।
सर्लाही छ नि त, सर्लाही।
कानुन पनि हेर्नुहोस् न, अहिले तपाईँले अथवा हाम्रो देशमा अथवा दुनियाँमै पनि नाइट क्लबहरू चल्न दिनुभएको छ। त्यो नाइट क्लबमा को बस्या छ? दारा फुक्लेका बुढीहरू त हुँदैनन् होला। अनि नाइट क्लबमा के हुन्छ होला के हुँदैन होला? अनि नाइट क्लबमा म गएर कुनै केटी मान्छेसँग कुनै प्रकारको जे जस्तो सुकै सम्बन्ध गरेँ, बोले, जे गरेँ भने भोलि त्यो केटी मान्छेलाई मैले सडकमा भेटेर ए तँ फलानी भन्न हुन्छ? भन्नु चाहिँ हुँदैन, तर गर्नु चाहिँ हुँदो रहेछ नि त। अहिले ठ्याक्कै गौशाला 26 पनि भन्नु चाहिँ भयो, गर्नु चाहिँ भयो, भन्नु चाहिँ भएन। गौशाला 26 त मान्छे आउनुभयो, अनि सरलाई 5 28 18 चाहिँ को त छ केही? यसै कारणले गर्दाखेरि यो हाम्रो धर्म संस्कृति सभ्यता भन्नुहोस् न, चाहे त्यो पशुपतिको जलारी बेच्ने कुरा गरून्, जो विधर्मी छ त्यसलाई तैँले पशुपति क्षेत्र विकास कोष अथवा हिन्दू धर्मको प्रवर्धनको लागि काम गर्ने कार्यकारी नियुक्ति गर्नुहुन्छ। अनि यो देशका हिन्दूहरू भट्टी खाएर बसेका छन् कि माला जपेर बसेका छन् थाहै छैन। होइन भने योभन्दा ठुलो आन्दोलन गर्ने अर्को के बाटो हुन्छ? मलाई त्यसै कारणले लाग्छ। फेरि अझै यो हेरौँ न, एभरेस्ट नेपाल संसारमा मलाई त्यसरी आउँदैन, तर पनि मैले जति जानेको छु प्रमुख धार्मिक सम्प्रदाय हिन्दू, बुद्ध, क्रिस्चियन, मुस्लिम, अब जे जे भनौँ, मोहम्मद पैगम्बर पनि एसियाकै के अरे धरतीको पूर्वीय गोलार्धमै जन्मिनुभयो। जेरुसलेमको बेथलेहेममा जेसस क्राइस्ट पनि पूर्वीय गोलार्धमै पैदा हुनुभयो। हाम्रा देवाधिदेव महादेव पनि पूर्वीय गोलार्धमै जन्म हुनुभयो। र संसारमा सभ्यता र ज्ञानको भण्डार त यो गोलार्धमा पाइँदो रहेछ नि। सबै जति धर्म भन्नुहोस्, पोपको भ्याटिकन सिटी हाम्रो यो गोलार्धमा गएको हो नि, तर अब त्यहीबाट बिक्री भएर हाम्रो हिन्दुत्वको खिलाफ, सनातन वैदिक र दैविक कुराको खिलाफ, सनातन सभ्यता संस्कृतिले गोरखापत्रमा तपाईँहरूले हेर्नुहुन्छ होला, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। हामीले के भन्यौँ? सर्वे भवन्तु सुखिनः, सबैजना सुखी, सर्वे सन्तु निरामया, सबै निरपराध रहन्, आपद बिना रहन्, सर्वे भद्राणि, सबै सज्जन शिष्ट भद्र रहन्, मा कश्चित् दुःख भाग भवेत्, कसैको दुःख देख्नु नपरोस् भनेर हामीले अनादि युग अगाडि भन्यौँ। अहिले संयुक्त राष्ट्रसङ्घ बनाउनु भयो। त्यो मानवाधिकारको धारणाभन्दा हामी कति विशिष्ट रहेछौँ। अहिले त्यो समाप्त गर्नलाई लागिराखेका छन्, चाहे त्यो धार्मिक गुरुहरूलाई के गरेर होस्, चाहे संविधानमा धर्मनिरपेक्ष होस्, चाहे पशुपतिको सुनको जलहरी बेचेर होस्। यसैले हाम्रो सभ्यता धर्म संस्कृति बचाउनलाई सुरुमा कुरा गरे अनुसार राष्ट्रिय एकता अखण्डताको प्रतीक पृथ्वीनारायण शाह र हाम्रो आदि दैविक र वैदिक हाम्रो धार्मिक सनातन नेपाली मात्रको एकता सद्भाव कायम राख्नुपर्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।